जसलाई छोडेर जानु छ ऊ त जान्छ नै। जाने बेलामा यदि तपाईँलाई ब्लेम लगाउँदैछ भने, तिमीले यस्तो भनेको कारणले, तिमीले यस्तो गरेको कारणले म तिमीलाई छोडेर जाँदैछु भन्दैछ भने पनि तपाईँ त्यतिखेर त्यो कुराले आफैलाई ब्लेम पनि लगाउन सक्नुहुन्छ, हो कि क्या हो, मैले नै गर्दा होला, सायद मैले यस्तो भनेर नै होला पनि भन्ने हुन्छ कतिजनालाई। जाने मान्छेले यदि प्लानिङ गरिरहेको थियो, योजना बनाइरहेको थियो अगाडिदेखि नै कि यो व्यक्तिलाई म छोड्दैछु, अथवा उसको मन भरिँदै थियो, उसको चाहना भइरहेको थियो भने तपाईँलाई ब्लेम लगाउन सक्छ। किनकि कतिपय चिटिङहरूमा यदि कसैले चिट गर्दैछ भने अक्सर त्यति बेला अरूलाई ब्लेम लगाउने गर्छ आफू गलत नहुनको लागि। कतिपय चिटरहरूले त्यस्तो गर्छ। र यदि तपाईँलाई लाग्छ कि तपाईँले त्यो गल्ती गरिरहनु भएको थियो, दोहोऱ्याइरहनु भएको थियो र बार बार उसले तपाईँलाई सम्झाउन खोजेको थियो, गल्ती सुधार्नको लागि मौका दिएको थियो भने, उसले कोसिस पनि गरेको थियो, त्यो कुराप्रति डिस्कस पनि गरेको थियो भने, तपाईँलाई थाहा थियो त्यो कुरा भने पक्कै पनि तपाईँ गलत हुन सक्नुहुन्छ त्यतिखेर। तर होइन, तपाईँलाई थाहा नै छैन अथवा उसले तपाईँलाई सुधार्ने मौका पनि दिएन, यानि कि तपाईँलाई भनेन पनि, तर अचानक तपाईँलाई दोष देखाएर जाँदैछ भने त्यो उसको योजना हुन सक्छ। उसले तपाईँलाई ब्लेम लगाएर आफू सही महसुस गरेर छोडेर जान चाहिरहेको हुन सक्छ। त्यस्तो अवस्थामा यदि तपाईँलाई ब्लेम कसैले लगाउँदैछ भने तपाईँ आफूलाई ब्लेम लगाएर नबस्नुहोस्, तपाईँको गल्ती होइन, बस उसलाई जानु थियो र तपाईँलाई गलत देखाएर ऊ तपाईँलाई छोडेर जाँदै गरेको मात्र हो।